ओके, सबैजनालाई नमस्कार है। हेलो, नमस्ते सबैजनामा। म चाहिँ प्रकाश तिवारी। लाग्छ तपाईँहरू सबैजनाले चाहिँ पढिरहनु भएको छ है, पढ्दै पनि हुनुहुन्छ। मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ मेनली के गर्नु खोजेको त भन्दाखेरि अब केमिस्ट्रीमा चाहिँ तपाईँहरूले पढि नै रहनु भएको छ। केमिस्ट्रीमा चाहिँ ए प्लस कसरी ल्याउन चाहिँ सकिन्छ, ए प्लस ल्याउनको लागि चाहिँ हामीले कुन कुन कुरामा चाहिँ ध्यान दियो भने चाहिँ ए प्लस आउँछ भन्ने कुरामा चाहिँ आज मैले मेरो टक सोलाई चाहिँ लिएर आएको छु। अब तपाईँले मेन कुरा के हो त भन्दाखेरि एमसिक्यू बिगार्नु पाइँदैन। पहिलो कुरा है, म एकदम सर्टकटमा भन्छु, तपाईँहरूले एमसिक्यू बिगार्नु पाउनुहुन्न। एमसिक्यू तपाईँहरूले चाहिँ एनी how 11वटामा 9वटा तपाईँहरूले त मिलाउनु नै पर्छ। 11वटा एमसिक्यूमा कम्तीमा 9वटा तपाईँले त मिलाउनै पर्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि तपाईँलाई क्वेसन त्यस्तो कतै पनि बाहिरबाट आउँदैन, तपाईँको सिलेबसभन्दा बाहिरबाट तपाईँलाई एमसिक्यू आउने पनि होइन। तपाईँले प्रत्येक पढेको कुरालाई चाहिँ के गर्नुहोस् त भन्दाखेरि एमसिक्यूमा चेन्ज गर्नुहोस्, एमसिक्यूमा चाहिँ कन्भर्ट गर्नुहोस् हरेक कुरालाई। र प्रत्येक च्याप्टरको तपाईँले के गर्नुहोस् त भन्दा एटलिस्ट 20 देखि 30वटा, प्रत्येक च्याप्टरको 20 देखि 30वटा एमसिक्यू तपाईँहरूले चाहिँ बुकबाट लिन पनि सक्नुहुन्छ। तपाईँ जुन टेक्स्ट बुक तपाईँले फलो गर्नुभएको छ त्यसबाट हेर्न सक्नुहुन्छ। नम्बर अफ टेक्स्ट बुकबाट पनि तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ त भन्दाखेरि एमसिक्यूलाई चाहिँ हेर्न सक्नुहुन्छ। मेन कुरा क्वेसन धेरै डिल गर्ने कुराहरू एक ठाउँमा पनि रह्यो। अर्को कुरा भनेको चाहिँ तपाईँले आफैले नै एमसिक्यू बनाउन ट्राई गर्नुहोस्। आफैले एमसिक्यू कसरी बनाउने, अब कुनै एउटा लजिकल कुराहरू छ भने आफैले त्यसलाई चारतिरबाट थ्री डाइमेन्सनल्ली हेर्नु पऱ्यो कि हामीले हरेक कुरालाई थ्री डाइमेन्सनल्ली हेर्न जान्नु पऱ्यो। एकातिर एउटै मात्र अर्ग्यानिक भनेको तपाईँले एउटै एङ्गलबाट हेरेर पढेर चाहिँ पुग्दैन। क्वेसन त्यही हो, लजिक पनि त्यही हो, तर तपाईँलाई क्वेसनले त्यही क्वेसनलाई तपाईँले के गरिदिन्छ, थोरै घुमाइदिन्छ। क्वेसनले के गर्छ, थोरै घुमाइदिन्छ। यस्तो घुमाउने टाइपको क्वेसनहरू तपाईँहरूले चाहिँ मिलाउन चाहिँ सक्नु पऱ्यो। र अर्ग्यानिक पढ्दै गर्दाखेरि थ्री डाइमेन्सनली तपाईँहरूले पढ्नु पऱ्यो, त्यसलाई हेर्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ जति पनि अब हायर एबिलिटीको क्वेसनहरू तपाईँले गर्नुहुन्छ होइन, मेन त हायर एबिलिटीको क्वेसन बिग्रियो भने त तपाईँको त ए प्लस आउने कुरा नै हुँदैन। हायर एबिलिटीको क्वेसनहरू तपाईँले कसरी मिलाउने त भन्दाखेरि जति पनि नेम रियाक्सनहरू छ होइन, जति पनि रिएजेन्टहरू छ, मैले स्पेसली अहिले अर्ग्यानिकको कुरा गरिरहेको छु, जति पनि नेम रियाक्सनहरू छ, जति पनि नेम रियाक्सनहरूको रिएजेन्टहरू छ, त्यो रिएजेन्टहरूको प्रत्येक कामलाई जान्नुहोस्। प्रत्येक काम, प्रत्येक कुराहरू त्यसमा, जस्तो कि तपाईँले चाहिँ पढ्नुहुन्छ होइन, नेम रियाक्सनहरू पढ्नुहुन्छ, तपाईँलाई कुनै क्वेसन ए टु बी भनेर कुनै क्वेसनले दिएको छ, त्यसमा तपाईँलाई रिएजेन्ट के दियो त भन्दाखेरि sodium acetate in presence of acetic anhydride भनेर दियो। सपोज एउटा इक्जाम्पल, सोडियम एसिटेट एउटा reagent, sodium acetate in presence of acetic anhydride भनेर क्वेसनले दियो भने त्यो ए भनेको के हो, बी भनेको के हो भन्ने कुरा तपाईँले चिन्नु पऱ्यो, अथवा त्यो बिचमा आउँछ भने पनि तपाईँले त्यो कुरा चिन्नु पऱ्यो। त्यो नेम रियाक्सन के हो त भन्दाखेरि पर्किन हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। त्यही भएर प्रत्येक रिएजेन्ट नेम रियाक्सनलाई चाहिँ छुट्याएर राख्नुहोस्। जति पनि नेम रियाक्सनहरू छ, स्यान्डमेयर, ग्याटरमन, कल्बेज रियाक्सन भयो, कार्बालामाइन टेस्ट भयो, त्यसपछि राइमर टाइमन भयो होइन, एल्डोल भयो, क्यानिजारो भयो, पर्किन भयो, बेन्जोइन भयो, त्यसपछि गएर तिम्रो तपाईँको हफमेन्सहरू भयो, जति पनि नम्बर अफ रियाक्सन छ त्यसलाई के गर्नुहोस्, छुट्याउनुहोस्। नम्बर अफ नेम रियाक्सनलाई राख्नुहोस्, राखेर चाहिँ एक दुईचोटि नेम रियाक्सनहरूलाई प्र्याक्टिस गर्नुहोस्, स्ट्रक्चर वाइज प्र्याक्टिस गर्नुहोस्। र चाहिँ तपाईँले स्ट्रक्चर वाइज प्र्याक्टिस गरिसकेपछि एउटा नेम रियाक्सनलाई एउटा सेन्टेन्समा चाहिँ बनाउनुहोस्। प्रत्येक सेन्टेन्समा एउटा सेन्टेन्समा बनाएर तपाईँले के गर्नुहोस् त भन्दाखेरि त्यसलाई चाहिँ तपाईँले चाहिँ फलोअप गर्नुहोस्। जस्तो कि तपाईँले चाहिँ राइमर टाइमन भन्नुभयो अथवा कार्बालामाइन टेस्ट भनेर तपाईँले लेख्नुभएको छ कुनै एउटा रियाक्सन भने तपाईँले एकचोटि कार्बालामाइन टेस्टको स्ट्रक्चर बनाएर तपाईँले के गर्नुहोस्, रियाक्सन लेख्नुहोस्। 1 डिग्री अमाइन हो, in presence of chloroform, alcoholic KOH है, मैले एउटा इक्जाम्पल दिएँ तपाईँहरूलाई। तपाईँले के गर्नुहोस्, यो रियाक्सनलाई स्ट्रक्चर बनाएर तपाईँले के गर्नुहोस् त भन्दाखेरि दुई चारचोटि प्र्याक्टिस गर्नुहोस्। दुई चारचोटि तपाईँले स्ट्रक्चर बनाएर प्र्याक्टिस गरिसकेपछि त्यही नेम रियाक्सनलाई तपाईँले के गर्नुहोस् त ल्याङ्ग्वेजको फर्ममा मात्रै लेख्नुहोस्। जस्तो कि के गर्नुहोस्, ल्याङ्ग्वेजमा के लेख्नुहोस्, अब तपाईँले चाहिँ के एनिलिन लिन सक्नुहुन्छ अथवा 1 डिग्री अमाइनमा इथेनामाइन लिन सक्नुहुन्छ, मिथेनामाइन लिन सक्नुहुन्छ होइन, plus chloroform in presence of alcoholic KOH dash दिनुहोस्। अनि त्यसले गर्दाखेरि तपाईँले त्यहाँ के आउँछ, आइसोसाइनाइड आउँछ, कार्बालामाइन आउँछ, राइट हो। यति कुरा लेख्नुभयो भने एउटा नेम रियाक्सन भनेको एउटा लाइनमा आउँछ। र तपाईँले इक्जाममा चाहिने चाहिँ नेम रियाक्सन 25 देखि 30वटा धेरैमा, जुन तपाईँको एउटा कपीको पेजमा नै, एउटा कपीको पेपरमा नै तपाईँको के हुन्छ त भन्दाखेरि अट्छ नेम रियाक्सन। यसरी तपाईँले एउटा कपी लिनुभयो भने प्रत्येक नेम रियाक्सनलाई तपाईँले के गर्नुहोस्, सर्टकटमा लेख्नुहोस्। Reimer Tiemann, phenol, chloroform, aqueous KOH, salicylaldehyde भनेर चाहिँ लेख्नुहोस्।
अनि त्यसले तपाईँले रिभिजन गर्दाखेरि प्रत्येक नेम रियाक्सनको रिएजेन्टहरू हेर्नुहोस्, त्यो रिएजेन्टको काम के हो, के बनिरहेको छ, त्यो कुराहरू हेर्नुहोस्, रिएजेन्टसँग खेल्न जान्नुहोस् है। जिङ्क एचजी कङ्क एचसिएल आउने बित्तिकै यसले के गर्छ, कुन रियाक्सन हो, क्लेमेन्सन हो भन्ने कुरा बुझ्नुहोस्। यसले एल्डिहाइड किटोनलाई केमा चेन्ज गर्छ, अल्केनमा चेन्ज गर्छ भन्ने कुरा बुझ्नुहोस्। एक्वस Br2 aqueous KOH को कुराहरू आयो भने हफमेन्स हो भन्ने कुरा बुझ्नुहोस्। यसले कार्बनको नम्बर घटाउँछ भन्ने कुरा बुझ्नुहोस् है। अब यो सबै कुराहरू तपाईँले सानो सानो कुरालाई चाहिँ तपाईँले फोकस गर्नुपर्ने हुन्छ, जसले A+ नै ल्याउन टार्गेट गर्नुभएको छ है। तपाईँहरूले के गर्नुहोस्, यो सबै कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ ध्यान चाहिँ दिनु पर्यो, सानो सानो कुरालाई ध्यान दिनु पर्यो। एमसिक्यू प्रत्येक लजिकबाट एमसिक्यू निकालेर आफैले नै चाहिँ सल्भ गर्नु पर्यो, आफैले आफैलाई एमसिक्यू सोध्नु पर्यो र आफैले आफैलाई सोधेको एमसिक्यू आफैले मिलाउनु पर्यो। त्यो बाहेक तपाईँले चाहिँ एक्सर्साइजहरू हेर्नुहोस्, 20-25 वटा चाहिँ प्रत्येक च्याप्टरबाट चाहिँ एमसिक्यू गर्नुभयो भने तपाईँसँग एमसिक्यू डिल गर्ने तरिका पनि थाहा हुन्छ। अनि तपाईँले हायर एबिलिटीको क्वेसनहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि कति क्वेसनहरू तपाईँलाई एक्जाममा सिक्वेन्स टाइपको क्वेसनहरू दिइरहेको हुन्छ होइन, सिक्वेन्स मिलाउने टाइपको क्वेसनहरू हो त्यो हायर एबिलिटीको क्वेसनहरू होइन। त्यस्तो क्वेसनहरू तपाईँले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि स्टार्टिङ हाम्रो च्याप्टर के छ, हेलो अल्केन छ। हेलो अल्केन नै स्टार्टिङ हुन सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ सिक्वेन्स दिँदाखेरि, किनकि हाम्रो सुरुवात नै कहाँबाट भएको छ, हेलो अल्केनबाट भएको छ होइन। हेलो अल्केनमा चाहिँ तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि हेलो अल्केनको कुराहरूमा तपाईँको chloroform which is very important, क्लोरोफर्मबाट तपाईँलाई क्वेसन आइ नै हाल्छ। क्लोरोफर्मको प्रिपरेसन भयो, त्यसपछि गएर तपाईँको केमिकल प्रपर्टिजको कुराहरू भयो, अनि त्यसपछि अल्कोहलिक एजिसियन, अल्कोहलिक केसियनको कुराहरू, एम्बिडेन्ट न्युक्लियोफाइलको कुराहरू जुन भेरी इम्पोर्टेन्ट। त्यसपछि तपाईँहरू कहाँ जानुहुन्छ, हेलो एरिनमा जानुहुन्छ। हेलो एरिनमा के छ, हेलो एरिनमा गइसकेपछि तपाईँको चाहिँ किन न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन गाह्रो हुन्छ हेलो एरिनमा भन्ने कुराहरू छ, किन सिएल चाहिँ ओपी डाइरेक्टिङ हो भन्ने कुराहरू छ। अब यो सबै कुराहरू तपाईँ चाहिँ थोरोली जानु होला, नछोडिकन जानु होला। डिडिटीको प्रिपरेसनदेखि लिएर फेनोप्थेलिनको कुराहरू छ होइन। अब तपाईँ अल्कोहलमा जानुहुन्छ, alcohol which is very important होइन, अल्कोहल एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। त्यसबाट तपाईँको के के आउन सक्छ, भिक्टर मेयर्स टेस्ट राइट, त्यसपछि oxidation of primary, secondary and tertiary alcohol and preparation of 1 degree, 2 degree and 3 degree alcohol by Grignard reagent, which is very important. त्यसपछि गएर अक्जो प्रोसेस, अक्जो प्रोसेसलाई हामी के पनि भन्छौँ, कार्बन, अक्जो प्रोसेसलाई हामी के भन्छौँ, कार्बनाइलेसन भन्छौँ राइट। हाइड्रोबोरेसन, अक्सिडेसन, फर्मेन्टेसन, यहाँबाट क्वेसनहरू आउँछ। अनि फेनोलबाट चाहिँ टेस्टको चाहिँ टेस्ट रियाक्सन आउन सक्छ, ferric chloride test, aqueous Br2 टेस्टहरू चाहिँ तपाईँहरूको इक्जामको लागि सोध्न सक्छ। अनि अल्कोहलमै चाहिँ को कुराहरू गर्दाखेरि अब फर्मेन्टेसन भयो, त्यहाँबाट पनि क्वेसनहरू आइ नै हाल्छ, हाइड्रोबोरेसन, अक्सिडेसन है। अनि त्यसै गरी चाहिँ फेनोलको कुराहरू भयो, फेनोल राइमाटाइमन रियाक्सन होइन, फेनोल चाहिँ किन ओपी डाइरेक्टिङ हो भन्ने कुराहरू भयो, फेनोप्थेलिनको प्रिपरेसनको कुराहरू भयो होइन, पिक्रिक एसिडको कुराहरू भयो। यो सबै कुराहरू चाहिँ राम्रोसँग हेर्नु होला, राम्रोसँग पढ्नु होला। अब इथरमा Williamson ether synthesis which is very important. अब अमाइनको कुराहरूतिर जानुहोस्, बेसिसिटीको कुराहरू छ होइन। अब एसिडतिर जानुभयो भने चाहिँ के छ, अमाइनमा जाउँ थोरै, त्यसमा के छ, बेसिसिटीको कुराहरू छ। अनि सेपरेसन छ, हफमेन्स मेथडबाट primary, secondary, tertiary amine separate गर्ने कुराहरू छ होइन। कति कुराहरू त तपाईँले मेरो पिटी केमिस्ट्री युट्युब च्यानलबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, कति कुराहरू बुझ्न पनि सक्नुहुन्छ होइन, त्यो कुराहरू तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अनि यसै गरी अमाइनको तपाईँले त्यो कुराहरू भयो, बेसिसिटीको कुराहरू भयो। अनि test for 1 degree, 2 degree and 3 degree amine भयो बाई नाइट्रस एसिड होइन, which is very important. अनि अमाइनको एरोमेटिकको टाइपको चाहिँ रियाक्सनहरू चाहिँ हेर्नु होला होइन। अनि त्यसपछि कप्लिङ रियाक्सनहरू भयो। अब नाइट्रोबेन्जिनमा जाउँ, नाइट्रोबेन्जिनको चाहिँ reduction of nitrobenzene which is very important होइन। Why nitrobenzene is meta directing towards electrophilic substitution reaction, यो कुराहरू भयो। यो कुराहरूलाई पनि नछोडिकन पढ्नु होला। अब एसिडको कुराहरू भयो, एसिडको चाहिँ एल्डिहाइड किटोनमा जाउँ। एल्डिहाइड किटोन चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। हायर एबिलिटीको क्वेसनहरू चाहिँ हामीलाई एल्डिहाइड किटोनबाट चाहिँ आउने गरेको हुन्छ है। एल्डिहाइड किटोनमा नम्बर अफ नेम रियाक्सनहरू छ, नेम रियाक्सनहरू चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला। नेम रियाक्सनलाई चाहिँ केही पनि नछोड्नु होला, जति पनि 25-30 वटा नेम रियाक्सन छ आजैबाट एउटा कपीमा लेखेर राख्नु होला र कन्टिन्युसली त्यो रिएजेन्टहरूले के काम गर्छ, के के कसरी हुन्छ भन्ने कुराहरूलाई चाहिँ तपाईँले आजबाट नै फलोअप गर्नुभयो भने तपाईँले हायर एबिलिटीको क्वेसनहरू नेम रियाक्सनको रिएजेन्टको नेचरबाट चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ। म जति पनि हायर एबिलिटीको क्वेसनको कुराहरू गरिरहेको छु, नेम रियाक्सनको रिएजेन्टको नेचरको कामबाट चाहिँ तपाईँहरूले गर्न सक्नुपर्छ है। त्यो कुरा चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ नेम रियाक्सनले चाहिँ नै तपाईँलाई हायर एबिलिटीको क्वेसनहरू चाहिँ सल्भ गर्नको लागि चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यो कुराहरू त अर्ग्यानिकको कुराहरू भयो, ड्रग्सतिर भयो, केमिस्ट्री सर्भिस इन मेनकाइन्डको कुराहरू भयो, त्यसबाट पनि तपाईँको चाहिँ जुन एनइबीले सोध्ने गरिरहेको छ, जुन टाइपको क्वेसनहरू रेगुलरली रिपिट छ, त्यो कुराहरूलाई चाहिँ अझ बढी चाहिँ हेर्नु होला। अनि अब बाँकी कुराहरू तपाईँले अब ए प्लस ल्याउनको लागि अरू कुराहरू तपाईँले हेर्नु नै पर्छ। अब यसै गरी हामी केमा जाउँ त भन्दाखेरि फिजिकल केमिस्ट्रीमा जाउँ। ओके, फिजिकल केमिस्ट्रीमा तपाईँले भोलुमेट्रिक एनालाइसिसबाट चाहिँ तपाईँलाई सर्ट क्वेसनहरू आउन सक्छ। अलमोस्ट 8-9 मार्क्सको क्वेसनहरू तपाईँलाई चाहिँ भोलुमेट्रिक एनालाइसिसबाट आउन सक्छ। भोलुमेट्रिक एनालाइसिस पढ्दाखेरि चाहिँ तपाईँले त्यसको टर्मिनोलोजीहरू, डिफ्रेन्ट टर्म्सहरूको डेफिनेसन, तपाईँको युनिटहरू तपाईँहरूले चाहिँ जान्नुपर्ने हुनसक्छ। कन्सन्ट्रेसन टर्महरू, gram per litre, normality, molarity, percentage, weight by भोल्युमहरूको कुराहरू भयो, इक्विभ्यालेन्ट वेट अफ एसिड बेसको कुराहरू भयो होइन। यसरी primary standard substance and solution सेकेन्डरीको कुराहरू भयो। त्यसै गरी टाइट्रेसन टर्महरू, इन्ड पोइन्ट भनेको के हो, इक्विभ्यालेन्स पोइन्ट भनेको के हो, सेल्फ इन्डिकेटर भनेको के हो, सिलेक्सन अफ इन्डिकेटरको कुराहरू भयो। अनि प्रिन्सिपल अफ भोलुमेट्रिक एनालाइसिसको न्युमेरिकल तपाईँले चाहिँ जुन पिटी केमिस्ट्रीमा पनि तपाईँले भोलुमेट्रिक एनालाइसिसको न्युमेरिकलहरू भेट्न सक्नुहुन्छ। यो कुराहरू, यो बेसिक टर्महरूलाई चाहिँ तपाईँले चाहिँ भोलुमेट्रिक एनालाइसिसबाट चाहिँ तपाईँले पढ्नु पऱ्यो है। अनि यसै गरी तपाईँहरूले चाहिँ आयोनिक इक्विलिब्रियमको लागि चाहिँ यसबाट पनि तपाईँलाई 7-8 मार्क्सको क्वेसनहरू चाहिँ आयोनिक इक्विलिब्रियमबाट पनि आउन सक्छ। त्यसको लागि डिग्री अफ आयोनाइजेसनको कुराहरू भयो, एसिड बेस कन्सेप्ट भयो, ब्रोन्स्टेड लरी कन्सेप्टहरू भयो, त्यसपछि लेविस कन्सेप्टहरू भयो, हाइड्रोलाइसिस अफ सल्ट है, यसै गरी पिएच एन्ड पिओएच भ्यालुहरूको कुराहरू भयो, कमन आयन इफेक्टको कुराहरू भयो, प्रिन्सिपल सल्युबिलिटी प्रोडक्टको कुराहरू भयो, बफर सल्युसनको कुराहरू भयो, अनि यसको न्युमेरिकलहरू भयो। यो कुराहरूलाई चाहिँ नछोडिकन चाहिँ पढ्नु होला। अनि यसै गरी केमिकल काइनेटिक्समा चाहिँ तपाईँहरूको चाहिँ के के आउन सक्छ त भन्दाखेरि लङ क्वेसन, एउटा लङ क्वेसन र एमसिक्यू आउन सक्ने चान्स हुन्छ। केमिकल काइनेटिक्सबाट अलमोस्ट 9 मार्क्सको क्वेसनहरू आउँछ, एकदमै सजिलो पनि छ। यसमा रेट अफ रियाक्सनको कुरा, डेफिनेसन, फर्मुला एन्ड फ्याक्टर्सको अनि युनिटको कुराहरू भयो, इक्विभ्यालेन्ट रेटको कुराहरू भयो, रेट ल भयो, जिरो अर्डरहरू भयो, मोलिकुल्यारिटी भनेको के हो, जिरो अर्डर रियाक्सन भनेको के हो, फर्स्ट अर्डर रियाक्सन भनेको के हो, कोलिजन थ्योरी भनेको के हो, अनि बक्सवाला न्युमेरिकलहरू चाहिँ त्यसबाट चाहिँ तपाईँलाई फ्रिक्वेन्टली सोध्ने छ। एकदमै सजिलो पनि छ र तपाईँले यहाँबाट मार्क्स लिएर जान पनि सक्नुहुन्छ सबैजनाले। त्यसरी थर्मोडाइनामिक्सबाट चाहिँ 6 मार्क्सको क्वेसन आउन सक्ने चान्स हुन्छ। त्यसको लागि थ्योरीको लागि चाहिँ इन्थ्याल्पी, इन्ट्रोपी, फ्री एनर्जी, त्यसको डेफिनेसन, फर्मुला, युनिटहरूको चाहिँ तपाईँहरूले जान्नु पर्यो। First order second law of थर्मोडाइनामिक्सको कुराहरू, हेस लको कुराहरू भयो, Gibbs free energy and its relation, similarly चाहिँ वर्क डन एन्ड स्पोन्टेनिटीको क्राइटेरियाहरू चाहिँ कस्तो रियाक्सनहरू स्पोन्टेनियस हुने नहुने भन्ने कुराहरू भयो। अनि यसको न्युमेरिकल रिलेटेड कुराहरू चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने अलमोस्ट यो च्याप्टर पनि कभर हुन्छ। यसै गरी इलेक्ट्रोकेमिस्ट्रीमा जाउँ। इलेक्ट्रोकेमिस्ट्रीको लागि चाहिँ galvanic cell which is very very important for theory and numerical है, ग्याल्भेनिक सेल। त्यसै गरी construction cell, notation, cell reaction, cell potential, prediction of spontaneity है, standard electrode, standard hydrogen electrode भनेको के हो, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको के हो, अनि इलेक्ट्रोकेमिकल सिरिज भनेको के हो र यसको एप्लिकेसनहरू के के हो। यो पनि एकदमै सजिलो छ, यसबाट पनि तपाईँले मार्क्स लिएर आउन सक्नुहुन्छ। अब यसै गरी हामी केमा जाउँ त भन्दाखेरि इनअर्ग्यानिकमा जाउँ। इनअर्ग्यानिकमा चाहिँ हाम्रो हेभी मेटलहरू भयो होइन, मेटलहरू भयो र अर्को हाम्रो के छ ट्रान्जिसन मेटलको कुराहरू भयो। ट्रान्जिसन मेटलको कुराहरूमा चाहिँ तपाईँहरूले हेभी मेटलमा चाहिँ एक्सट्र्याक्सनको कुराहरू तपाईँलाई सोध्छ। एउटा एक्सट्र्याक्सनबाट आउँछ भने एउटा कम्पाउन्डबाट तपाईँलाई सर्ट क्वेसन आउँछ। यसबाट एक्सट्र्याक्सनबाट तपाईँहरूको आइरन छ, कपर छ, जिङ्क छ, मर्करी छ होइन। आइरन, कपर, जिङ्क, मर्करीहरूबाट चाहिँ तपाईँले चाहिँ प्रायः एक्सट्र्याक्सनबाट त्यसबाट सोध्छ भने कम्पाउन्डबाट तपाईँले के केबाट सोध्न सक्छ त भन्दाखेरि blue vitriol, white vitriol, calomel र कोरोसिभ सब्लिमेटबाट चाहिँ एउटा क्वेसन फिक्स आउँछ। मैले भने जस्तो कि तपाईँले कम्पाउन्डबाट चाहिँ आउने क्वेसनहरूमा चाहिँ ब्लू भिट्रोल भयो, व्हाइट भिट्रोल भयो, क्यालोमेल भयो होइन, कोरोसिभ सब्लिमेटहरू भयो। यसबाट चाहिँ यो चारवटाबाट कुनै एउटा क्वेसन चाहिँ फिक्स आउँछ। बरु कम्पाउन्डको लागि एक्सट्र्याक्सन मेथडबाट चाहिँ जुन एक्सट्र्याक्सन गर्ने कुराहरू छ हेभी मेटलको, यसमा चाहिँ बरु तपाईँलाई अलिकति स्योर सर्ट नआउन सक्छ। त्यही भएर मोस्ट प्रोबेबली आइरनबाट चाहिँ क्वेसनले सोध्ने गरेको छ, ओपन अर्थ प्रोसेस जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि त्यसै गरी चाहिँ आइरनमा चाहिँ स्टिलको म्यानुफ्याक्चरिङ इम्पोर्टेन्ट छ, ओपन अर्थ र बेसिक अक्सिजन प्रोसेसको कुराहरू भयो। अनि मर्करीबाट चाहिँ तपाईँहरूको उनै भइ नै हाल्यो होइन।
त्यसै गरी सिल्भर चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन, सिल्भरबाट त्यस्तो क्वेसनहरू चाहिँ सोध्ने गरेको छैन, सिल्भरलाई तपाईँले अलिकति छोड्न पनि सक्नुहुन्छ। आइरन, मर्करी, कपर, जिङ्कलाई चाहिँ हेर्नु होला र मोस्ट प्रोबेबली तपाईँको एक्सट्र्याक्सनमा चाहिँ आइरनको एक्सट्र्याक्सन आउन सक्ने चान्सेस चाहिँ अलिकति हाई छ जस्तो चाहिँ मलाई लाग्छ, किनकि ब्लू भिट्रल, व्हाइट भिट्रलहरू, ब्लू भिट्रल कपरले कभर गरेको हुन्छ, व्हाइट भिट्रल जिङ्कले कभर गरेको हुन्छ होइन, क्यालोमेल र कोरोसिभ अर्कोले कभर गरेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आइरनबाट कुनै पनि कम्पाउन्डहरूको क्वेसन नआउने भएको कारणले गर्दाखेरि त्यसबाट तपाईँहरूलाई चाहिँ के अरे एक्सट्र्याक्सन आउन सक्ने चान्सेस चाहिँ हुनसक्छ। यसै गरी ट्रान्जिसन मेटलमा तपाईँले के पढ्ने त भन्दाखेरि क्रिस्टल फिल्ड थ्योरी भयो, स्प्लिटिङ अफ डी अर्बिटल होइन, अनि त्यसपछि in octahedral complexes, splitting of d orbital in octahedral complexes, अनि प्रपर्टी अफ ट्रान्जिसन मेटलहरूको म्याग्नेटिक प्रपर्टीहरूको कलर दिने कुराहरू भयो। यो सबै कुराहरू चाहिँ हेर्नु होला त्यसबाट। र चाहिँ बाँकी कुराहरू भनेको अब यिनै नै हो, यिनै कुराहरूमा चाहिँ फोकस गर्नुहोस्। तपाईँहरूसँग ओल्ड is गोल्डहरू पनि छ, त्यसबाट पनि हेर्नुहोस् र चाहिँ केही पनि नछोडिकन पढ्नुहोस् है, जसले गर्दाखेरि चाहिँ इच एन्ड एभ्री कुराहरूलाई चाहिँ एमसिक्यूमा चाहिँ चेन्ज गरेर चाहिँ प्र्याक्टिस गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको कन्सेप्ट पनि बिल्डअप हुन्छ। भोलि तपाईँले केही प्रिपरेसन गर्दै हुनुहुन्छ, कुनै कुनै फिल्डमा तपाईँहरू सिईमा जाँदै हुनुहुन्छ होला, कोही आइओएमतिर जाँदै हुनुहुन्छ, कोही मेडिकल डक्टरतिर जाँदै हुनुहुन्छ भने पनि यो जुन कन्सेप्ट, जुन एमसिक्यूको प्याटर्नबाट तपाईँले चाहिँ प्रत्येक कुराहरूलाई बुझेर जानुहुन्छ, त्यसले चाहिँ तपाईँले चाहिँ डेफिनेटली चाहिँ धेरै नै राम्रो गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। ल आजलाई यति नै गरौँ है। र सबैजनालाई इक्जामको चाहिँ एकदमै चाहिँ शुभकामना, इक्जाम एकदमै राम्रो गर्नु होला, सबैले ए प्लस लिएर आएको चाहिँ देख्न पाइयोस् र यो भिडियो चाहिँ सबैलाई चाहिँ सेयर गरिदिनु होला है। र चाहिँ तपाईँलाई चित्त बुझेको छ भने चाहिँ कमेन्ट पनि गरिदिनु होला। Okay, thank you, bye, see you next time.